भाउजू, चिया पाकेन? यति बेला भइसक्यो त, खै ओछ्यानमा चिया आएन त।
के गर्नु नानी, दाइ गाई दुहुन जानुभएको छ, आउनुहुन्छ अनि त्यसपछि बनाइदिउँला नि, हुँदैन?
अनि आमा कहाँ जानुभयो त? माथि कोठामा पनि हुनुहुन्न त।
आज माघ शुक्ल पूर्णिमा, थाहा छैन तपाईँलाई? आमा बिहानै साली नदी दर्शन गर्न जानुभएको छ।
यत्रो महिनाभरि नगएर आजै चाहिँ किन जानुपर्ने रहेछ? भने भए म पनि त सँगै जान्थेँ नि, बुढी एक्लै छलेर गइसी।
के छल्नु नि नानी, अस्तिदेखि जान्छु भन्दै हुनुहुन्थ्यो नि। तपाईँलाई जानै मन छ भने अहिले जानु क्यारे, बच्चा होइन, चिनिहाल्नु भएको छ।
जान्न म, मलाई मुख धुनलाई तातो पानी र साबुन ठिक पारिदिनुहोस्, म मुख धुन्छु।
पानी त उतै छ नानी, तातो पानी छैन, चिसै पानी हो। मुख धुने साबुन त छैन, त्यही लुगा धुने साबुन, डल्ले साबुन छ, घोडे साबुन।
होइन भाउजू, तपाईँ कुन जमानाको मान्छे हो? मान्छेहरूले उहाँ फेसवासले मुख धुन थालिसके, तपाईँ घोडे साबुन रे। जाबु नुहाउने साबुन पनि घरमा छैन?
मलाई पर्दैन, दाइलाई पनि पर्दैन, आमाले पनि धुनुहुन्न। हामी त त्यत्तिकै सफा पानीले धुन्छौँ। नुहाउने साबुन सानो टुक्रा थियो, त्यही पनि पग्लेर गएछ, साबुनै छैन।
हो त, अब त्यसै खेपा भने हो र मैले। यो घरका मान्छे सब एक सा एक छन्। जाबु नुहाउने साबुन त छैन यो घरमा, स्याम्पूको के कुरा गर्नु?
हामीलाई त यस्तै भए नि चलिरहेछ नानी। अस्ति नै एकचोटि दाइले स्याम्पू किनेर ल्याउनु भएको थियो, त्यही सानो कुरामा आमाले झन्डै दाइलाई मार्नु भएको।
किन नि त्यस्तो जरखरेको कपाल नुहाउन स्याम्पू चाहिँदैन र?
चाहिएर के पो गर्नु, सबै आफूले भने जस्तो गर्न कहाँ पाइन्छ र यो घरमा। केही नदेखेको पाखे भन्नुहुन्छ, भन्दाखेरि माइतीको धाग्ला जस्तो होला। मेरो माइतीमा त स्याम्पू, कन्डिसनर, साबुन सबै बाथरुमभित्रै हुन्छ। घर थोत्रो भए पनि बाथरुम त एकदम राम्रो छ।
ल ल भाउजू, धेरै धाक लाउनु पर्दैन, हामीलाई पनि थाहा छ बिना स्याम्पू नुहाउन सक्नेको धाक हेर न।
सक्ने र नसक्ने त त्यो पनि मलाई राम्रोसँग थाहा छ नानी। अस्ति मैले लुगा धुने साबुन सक्यो आमा भन्दाखेरि साबुनले किन धुनु पर्यो, रिठाको गेडाले धो न भन्नुहुन्छ। नुहाउने साबुन स्याम्पू किन्न पर्यो आमा भन्दाखेरि मेरो पालामा कमेराले मुख धोएँ नुहायो, तिमीहरूको पालामा स्याम्पू चाहिने भनेर गाली गर्नुहुन्छ।
त्यो त अब तपाईँहरूको खेपा पाराले गर्दा झन् पुरानो अर्ग्यानिक प्रविधि पताको होला नि, बाजे बराजुको पालाको।
खेपा होइन पाखे नै भन्नुहोस् न। तपाईँको दाइसँग बिहा गरेर आएपछि पुरै पाखे भएको छु म। अहिलेको जमानामा त काहीँ नदेखेको केही नसुनेको त तपाईँको आमा हुनुहुन्छ, म होइन।
आमा घरमा नहुँदा हजामको छुरा जस्तो मुख चलाएर पुरै आमाको उतार्ने गर्नुभयो त। तपाईँले सारा संसार देख्नु भएको रहेछ त, किन आमालाई सम्झाएर बुझाएर आमाको बानी सुधार्न सक्नु भएन?
आमालाई तितो सत्य मन पर्दैन। छोराबुहारी भनेको त काम गर्ने मिसिन हो, जनावर हो भन्ने सोच्नुहुन्छ। हामीलाई मान्छे नै गर्नुहुन्न अनि कसरी खानुहुन्छ हाम्रो कुरा?
ल ल भाउजू, म फेरि एकछिन सुत्छु, दाइ आउनुभयो भने बाक्लो चिया बनाएर बिस्तारामा पठाइदिनु।
ल ल जानुहोस्। बिहा गरेर दिएको नन्दले नै सुख पाइनँ मैले, के गर्नु र, जस्तो आमा त्यस्तै छोरी।
ओहो दाइ, गोठतिर गाई दुहुनु हो क्या?
अब दुनै पर्यो नि, त्यही एउटा गाई पालिया छ,
गाई त गजबको छैन होइन?
गजबकै भन्नु पर्यो। अब अहिलेसम्म राम्रै दुध दिएछ, अब अलिअलि नुन मसला नि चलाउनै पर्यो क्यारे। अब के गर्ने, बजारतिर अलिअलि लैइन्छ बेचिन्छ,
गाई पालेर आफ्नो परिवारले पो खाने, बजार लगेर बेच्ने हो।
नबेचेर के गर्नु, त्यत्रो दुध घरमा खाइसकिन्न। अब दही हालेर मोही तुलौँ, घिउ मरे लाग्दैन।
किन लाग्दैन? तपाईँको बुवा हुँदा महीको खोलो बग्थ्यो, घिउकै बट्टै बट्टा हुन्थे। अहिले तपाईँको आमा भएपछि दुध बजार जान थाल्यो त हो नि।
अब त्यही पनि भन्नु पर्यो नाइ। अब के गर्ने, गाईलाई पिना र ढुटो किन्नै पर्यो। अब मेरो पनि गतिलो आम्दानी छैन, त्यही माथि यसो घरमा चिया खानालाई दुई चार डाडो दुध भए पुगिहाल्छ। त्यत्रो कुँडैभरको दुध के काम, अनि बेच्नु परेन।
हामी नेपालीले गतिलो नगद चिज चाहिँ खान जाने छैन। घरको दुध बेच्नु छ, पाउडर मिसिया पोकाको दुध ल्याएर खानु छ। आफ्नै बारीको अर्ग्यानिक तरकारी चाहिँ बजार लगेर बेच्ने, बजारमा विष मिसिएको तरकारी लिएर आएर चाहिँ हामी खाने।
अब जताततै त्यही थिति बसिसक्यो त के गर्ने, गाउँलेले नि पैसाको स्वाद पाइसके। अब जताततै विषादी छर्किन थालेका छन्। त्यति मात्र कहाँ हो र, दुध र तरकारी सबै सहर पुर्याउन थालेका छन्।
पानी माग्दा मोही दिने हाम्रो गाउँ अहिले पानी किनेर खानु परेको छ। जारको पानी किनेर भात पकाउने दिन आयो। कुलो ढुङ्गे धारा सबै मासियो। मान्छेले नै प्रकृति नष्ट गरेपछि एक दिन मान्छेलाई प्रकृतिले सिताउँदैन?
दुई मात्रै छैन नि, भूकम्प, बाढी पहिरो, जलवायु परिवर्तन, खडेरीले गर्दा अब बिस्तारै मान्छेले आफूले खनेको खाडलमा आफै पर्दैछ भाइ। अब कुरा त धेरै गर्न मन थियो, अलि ढिला भयो भने गाईले कम दुध दिन्छ मेरो। लागे म।
कुरा त तपाईँको सोह्रै आना ठिक हो दाइ, तर के गर्नु, सुवा र मैनाले राम भन्न थाले, मान्छेले रामै भन्न छोडे। यो कलियुगमा कसले राम भन्छ, कसले श्याम भन्छ, कसले हरि भन्छ?
ल ल ल है, ल आज किन
तपाईँलाई त यो गाउँमा नयाँ देख्छु त, कहाँबाट आउनुभयो?
नयाँ नयाँ नै हो। पहिला त पश्चिमतिर थियो, अहिले छोरा बुहारीले काठमाडौँतिर बनाथे, अहिले त त्यही पनि छैन, बेचिसके।
हो र, किन बेच्नु भयो? अहिले यतै हाम्रो गाउँमा किन्नु भएको छ क्या हो?
त्यसो पनि होइन, सबैको व्यथा आफ्नै आफ्नै हुन्छ। बुढेसकाल पनि लाग्यो, अब यसो मठ मन्दिर दर्शन गरौँ भनेर यतातिर लागेको।
ए, त्यो त राम्रै भयो नि, बुढेसकालको सहारा भनेकै भगवान हुन्। अनि श्रीमती छन् कि छैनन्?
बेलैमा पोलेर खाइयो। आफू अघि जाउँला भनेको थाहै नपाई मलाई पछि लगाएर गई भगवानको धाममा।
ए, छोराछोरी नाति नातिना त घरभरि होलान्।
भो कुरा नगरौँ, त्यसको के खाँचो, सन्तानले त डाँडा काँडा ढाकेका छन् नि।
केही अप्ठ्यारो पर्यो भने त्यहीँ पर मेरो घर छ, आउनुहोला, म मद्दत गर्छु।
भइहाल्छ नि। हरि शरणम।
ल त म लागेँ।
हस्।
होइन, आज त के अचम्म भयो, पानी लिन त आफै आएछ, सधैँ त लोग्ने आउँथ्यो। साँच्चै के रोग लागेको भनेको ठिक भयो?
अँ ठिक भइसक्यो। आफू बिरामी भए बेलामा लोग्नेले त सघाउनु नि, घरमा अरू काम गर्ने मान्छे छैन।
बाउला साँडे जस्तो नन्द छिन्, किन तिनले काम सघाउँदिनन्?
माइत आएको मान्छेलाई के को काम अराउनु, म थाहा छैन नानी, तपाईँको गाई भर्यो। आ होस्, काम गरेर म सानो हुने नि क्यारे, मलाई ठग्या हो र? आफैले आफूलाई ठग्या त हो नि।
राक्षसनीको दुध खाएपछि आमा चाहिँ भन्दा छोरी केही कम छैन, त्यस्तै छ।
त्यसो पनि होइन होला है, खै मेरो बुढा त्यस्तो छन् र?
त्यो चाहिँ अलि छैन। कहिलेकाहीँ झुकेर आलुको बोटमा गोलभेडा पाक्छ भने चाहिँ तपाईँको श्रीमान खै के भएको के भएको।
सबै कुरा मान्छेको व्यवहारले र संस्कारले हुने हो। भक्त प्रहलाद पनि राक्षसको कोखमा जन्म लिएका थिए, तर ऊ ज्ञानी थिए। विभीषण रावणको भाइ भएर पनि उनी राम भक्त थिए।
त्यो चाहिँ सही हो, नत्र भए त्यस्तो चण्डाल्नी बुढीको दुध खाएको मान्छे त्यस्तै हुनुपर्ने होइन। तपाईँ बिहे गरेर आएपछि झन् संस्कारी भएको छन् तपाईँको बुढा।
पहिलेदेखि नै हुनुहुन्थ्यो, अहिले घर व्यवहारले गर्दाखेरि थाप्लोमा किचिँदै आयो, उमेर पनि ढल्कियो, तर तिमीहरूलाई त्यस्तो लाग्यो होला।
धन्न घर चाहिँ गरेर टिकेर खाछौ, अरू भएदेखि उहिले पहिला गइसक्थे।
नारीलाई दुःख भयो भन्दैमा घर र लोग्ने छोडेर दसतिर चार्ने हो र? जति नै दुःख गरे पनि सङ्घर्ष गर्नुपर्छ।
त्यो त हो, लोग्ने ठिकै छ र टिके कि उस्तै लोग्ने भए हामीलाई थाहा थियो।
हिँड्नुहोस् नानी जाउँ, हतार छ, यस्तो कुरा गरेर काम छैन।
भाउजू, ए भाउजू,
होइन के भयो, किन कराकी?
हेर्नु न दाइ, भाउजूले चिया पकाएको कति तितो बनाएको, चियापत्ती पनि त्यत्तिकै, गुलियो पनि त्यत्तिकै छ भना।
तँलाई र मलाई एउटै चिया हो, ठिक छ त। अब चियापत्ती अलि बढी हाल्यो तितो हुने तँलाई, अब थोरै हाल्यो चिया सेतो रङै लागेन भन्ने, अब चिनी थोरै हाल्यो कति खल्लो भन्ने, धेरै हाल्यो गुलियो भन्ने। एकदम मिठो छ त है चिया पनि, कति काइताको बाक्लो छ झन् आज।
छ मिठो, पुरै पानी पानी छ। दाइ, कुँडेमा दुध छ भने म फेरि चिया पकाएर खान्छु है, यस्तो चियाले त मेरो मुखै बिग्रियो।
दुध त सकियो त, आज गाईले खासै दुध दिँदा पनि दिएन। अब हुन पनि दियोस् कसरी, सुकिया पराल खानु छ, सुकिया स्याउला खानु छ, हरियो घाँस काहीँ पाइया छैन, धन्न दिया हो त्यही पनि।
डेरीमा लैजानलाई अलिकति दुध घटाएको भए पनि हुन्थ्यो नि, आमा नहुँदा त के फरक पर्छ र।
बरु घरमा कालै चिया खाए हुन्छ, पसलको ठेक्काको दुध नघटाउनु भनेर जानुभएको छ आमाले। आमा नभए बेला दुध घटाएर पसलमा लाँदा भोलि महिनावारी हिसाब आउँदा पैसा थोरै आयो भने मार्नुहुन्छ आमाले मलाई।
आफू त माइत बस्नु भन्नु मात्रै छ, अरूका चेलीबेटी माइत बस्दा दाजु भाउजूले भन्या भन्या पुऱ्याइदिन्छन्, आफू त एक कप चिया खानु पनि तडपिनु परेको छ।
यही कुरा आमा घरमा हुँदा आमालाई भने हुन्छ त, के गर्ने, घर व्यवहार जति सबै आमाको हातमा छ, मेरो हातमा सुक्को छैन।
के आमालाई मात्रै भन्नुहुन्छ नि, त्यत्रो खेतीबारीको अन्न आउँछ, बेच्ने गरेको छ होला।
तपाईँ र भाउजू मेलापात पनि जानुहुन्छ, पैसा पनि आउने गरेको छ होला।
जति आए पनि आमालाई हिसाब नबुझाइ खानै खान पाइन्न नानी। तैँले भने जस्तो सजिलो छ र? तँलाई थाहा छ नि, सबै हिसाब मैले आमालाई देखाउनु पर्छ।
भाउजू, त्यो गाग्री त्यहाँ राखेर खुरुक्क पसलमा गएर एक प्याकेट दुध लिएर आउनु त जानु। हामीलाई यहाँ चिया खाएको स्वादै भएन। देख्नुभयो होइन त भाउजूको पारा कत्रो आँखा पल्टाएर गएको।
अब तँलाई दुध हालेको चिया बाक्लै खान पर्ने भए कता राखेँ मैले? त जा आफै लिएर ला।
जाँदिनँ म, तपाईँ आफै जानु।
तैँले त के भन्नु र, यहाँ अहिले नन्न भाउजू बाजेर बस्ने होइन, म दुध लिएर आउँछु।
सुन बोका, ऐलापाली चुनावमा गाउँमा नेताहरू भोट माग्न आयो भने जुत्ता माला लाएर कालो मोसो दल्नुपर्छ, बुझिस्?
यो त अहिले भन्ने कुरा मात्र हो, भोलि नेता गाउँ आयो भने माला बोकेर पहिले आफै दौडिने होला।
अनि के गर्नु, आफू एक्लै परिहाल भनेर फेरि विद्रोही भनेर थुनिदिन्छन्। सबै गाउँले एक हुने हो भने नेता लखटी लखटी जुत्ता माला म लाउँछु।
एकचोटि चाहिँ त्यो चुल्ठे नेतालाई चुनाव जिताइदिने हो कि मुर्दामाथि कात्रो भने जस्तो दुईचोटि चुनाव जित्यो, केही गर्न सकेन। यो चोटि चाहिँ मन्त्री हुन्छु भन्दैछ।
सबैले भन्ने त्यस्तै हो। पहिलो पनि चुनावमा त्यसै भन्यो, झुक्कायो। पहिलो चुनावमा पनि यो गर्छु उ गर्छु भनेर जित्यो, केही गरेन। अहिले पनि यो चोर काम छैन।
हुन त जुन चोर आयो नि हुने केही होइन, घुमाई फिराई भ्रष्टाचार गरिहाल्छन् तिनले नै।
जनतामा चेतनै नआएपछि अनि के हुन्छ? जति नेताले धोका दिए पनि न झन्डा बोक्न छोड्छन् न भोट हाल्न छोड्छन्।
घुमिफिरी मन्त्री हुने, कुर्सीमा पुग्ने, पावरमा हुने तिनीहरू नै हो क्यारे। नयाँ मान्छेको त चान्स छैन, अनि कसरी हुन्छ देशको विकास?
अरूले विकास गरे नि नगरे नि तँ बोकोले गाउँभर घुमेर बाख्रीको विकास गरिहालेछस् होइन र?
अनि त्यति नै गर्नु परेन त।
के हो बकुल्ली, कता गएर आइस?
तल बजारसम्म गराएको बालाई दारी काट्नु परेर ब्लेड लिएर आएको।
ए साँच्ची, तँलाई हेर्न त केटा थियो रे, कहिले गर्ने भइस बे?
मलाई बिहे गर्न आयो र? त्यसलाई म होइन दाइजो चाहिया रहेछ, बिहा गर्दिन भनिदिएँ।
किन र, के भो त्यस्तो, के माग्यो र?
बिहा गर्ने कहिले कहिले दाइजोको लिस्ट बनाएको रहेछ। एलइडी टिभी रे, सोफा सेट रे, फाइन रे, दराज, वासिङ मेसिन, पलङ, पल्सर बाइक सबै चाहिने रे।
भिखारी नै रहेछन् नि। किन र, तिनीहरूको घरमा सामान रहेनछ र तिम्रो दाइजो चाहिएको? दाइजो भने त आफ्नो बाउ आमाले आफ्नो छोरी ज्वाइँलाई सकेको आफ्नो गच्छे अनुसारको पो दिने हो। बलजफती मागेर यति लिएर उति लिए भनेर पाइन्छ दाइजो?
दाइजो नभए बिहे गर्दिन पो भन्छ बा। त्यही त दाइ, छोरी पनि दिनु छ, दाइजो भने गाडीभरि चाहिने रे।
अर्काको सम्पत्तिमा आँखा गाड्न आएको साले भिखारी, केटी पो असल छान्ने हो त, दाइजो रोज्ने हो र?
बाले दाइजो दिन नसके पनि छोरी पढाएको छु, एक सरो सिम्पल दिन्छु भन्नुभएको थियो। पढेको के काम, घाँस दाउरा गर्नुपर्छ पो भन्छ बा।
हुँदैन त बकुल्ली, काला गए गोरा आउँछन्। साँच्ची तेरो त्यो चितायो कि बितायो छ नि, लभ परेको छ नि भन्ने सुनेको छु नि, हो? न त्यही कुरा थाहा पाएर पो केटी असल छैन, यही बेला दाइजो लुडौँ भनेर आएका हुन् तिनीहरू।
को त्यो गनाउने बोका, त्यस्तोसँग म लभ गर्छु? साले 4 प्लेट मोमो खाएको कुरा गाउँभरि गर्नेले मलाई जीवनभर खुसी राख्न सक्छ?
त्यसले त धेरै केटीहरू खेलाएर हिँड्छ, गाडीमा राख्दै मोमो खुवाउँदै चितायो कि बितायो गर्छ। होस गर है त्योसँग।
मैले त त्यसको आनी पानी थाहा पाएर त्यो बोकासँग सङ्गत गर्नै छोडिसकेँ।
ल ल बकुल्ली, राम्रो गरिस्, यसो बाटो पर्दा हाम्रो घरतिर नै आइज है।
हस् दाइ, हस् ल गएँ है।
ल बकुल्ली, तेरो बाला मैले सोधेको छु भन्दै।
त सन्चै छ? कहाँबाट बाटो बिराएर आइस त आज?
तल्लो गाउँ बाजेकोमा जान लाग्यो, यसो बाटो पर छिरेको हो। अनि काका खोइ त काकी?
भो काकाको कुरा नगर, राजनीति लाएर सहरतिर पस्या छन्, एक महिना भइगयो अझ घर आउँदैनन्।
हुन्दिनु न, भोलि पर्सि ठुलो नेता बनेर टन्न पैसा कमाएर लिएर आउँछन्।
ल्याएको ल्यायो, यो जिन्दगी झोले भएर गइसक्यो।
साँच्चै काकी, तपाईँको छोरी ज्वाइँलाई खुरुक्क छुट्टै खा नभनेर के बिजोग पारेर राख्या होला?
मैले भनेर हुन्छ र, सासु छिन् कहीँ न कहीँ कि डिठा विचार्ने, फेरि एक्लो छोरासित गएपछि भिन्दै बस भन्न पनि त भएन नि। मैले
बिचरा रोगी छ क्यारे, असाध्यै काम छ त्यो घरमा, सन्तान पनि भएको छैन, बरु ल्याएर राख्नु नि माइतीमा।
ज्वाइँको मुख हेरेर त्यसो गर्न सकेन नि, के गर्ने? छोरीको असाध्यै माया गर्नुहुन्छ।
मायाले मात्रै जिन्दगी गर्छ र काकी? छोरीले कुन दिन पासो लाउली।
सम्धिनीले त कहिलेकाहीँ थाल खाउँ कि भात खाउँ गराउँछिन् रे छोरीलाई। त्यो बुढी नमरी सुक्ख हुन्न मेरो छोरीलाई।
झन् त्यो नन्द भनाउँदी बाइफालेले आमा उचालेर घरै भाँडेकी छ।
मुख्य त्यही हो, आमा उचाल्ने घरमा झगडा पार्ने।
बरु छोरी ज्वाइँले विदेश पठाइदिनु, कमसे कम सुख त पाउँछन्।
के पाउनु र नानी, छोरा बुहारी उतै अमेरिकातिर भाँसिहाले, छोरी ज्वाइँ पनि उतै हराए भने मर्ने बेला कसको मुख हेर्ने?
अनि के त काकी, छोरी सधैँ रोएर हिँडेको देख्न सक्नुहुन्छ त?
अब त्यस्तो छोरी रुवाको त कसको बाबुआमाले देख्न सक्छ र? त्यस्तो दिन सधैँ नआउला नानी।
ए बाख्री कहाँ आइस, यहाँ बस।
मेरो नाम छैन र के को बाख्री?
तँलाई बाख्री भने पनि बकुल्ली भने पनि कसरी पनि तेरो नाम गतिलो छैन क्यार, बकुल्ली भन्नुभन्दा बाख्री नै ठिक छ। अनि आज बोको खोइ त?
किन म सधैँ त्यसको गोठालो लागेर हिँड्छु र?
तै पनि बोका र बाख्री सँगै देख्थेँ म। अब यसरी बोका खेलाएर हिँड्न छोड, एउटा केटो चटक्क छानेर बिहे गर, बुझिस्? बिहे गर्ने, खुरुक्क आमा बन्ने, घर रुँगेर बस्ने, यसरी लखर लखर गाउँ हिँड्ने हो।
सबै केटा स्वार्थी त हो नि, रूप र सम्पत्ति खोज्ने।
साँच्ची तँलाई माग्न आएको केटाले त टन्नै दाइजो मागेर हो।
त्यसैले मैले बिहे गर्दिनँ भने।
मलाई बोलाउनु पर्थेन त्यसलाई, त्यही बाइक एलइडीलाई सिन्दुर हाल भनेर केटी चाहियो कि सम्पत्ति चाहियो भनेर बङ्गारा भाँचेर पठाउँथे।
एकदम लोभीका सन्तान रहेछन्, छोरो छ भनेर घमण्ड गर्ने।
छोराको घमण्ड गरेर दाइजो माग्ने बाबुआमा, स्वास्नी भन्दा दाइजो पात्र गहना धेरै खोज्ने दुला, यी सब कुकुर हुन्, साला गिद्धहरू। छोरी पाएर पढाउन, हुर्काउन, बढाउन कति गाह्रो हुन्छ थाहा छ तिनीहरूलाई?
समाजमा अझै पनि दाइजो प्रथाले जरो गाडेको रहेछ। गरिब बाबामा त छोरीको बिहे गर्न नसकेर झुन्डिएर मरे पनि हुने भयो।
तबै त्यस्ता नरपिचास दाइजोका लोभी पनि हुँदैनन्। कोही कोही सासू ससुरा त बाबुआमा बिर्साउने हुन्छन्। मेरै बुहारी हेर न, कहिल्यै माइत जाने कुरै गर्दिन, उसलाई मेरै घर स्वर्ग छ।
1-2% चाहिँ होलान्, प्राय अरूको सम्पत्ति ताकेर बस्दो रहेछन्। आखिर अर्काको सम्पत्तिले कति दिन पुग्दो रहेछ हँ?
त्यही त भने यी कुकुरहरूको दिमागमा कहिले घाम लाग्ने हो? दाइजो लिने र दिने दुइटै बन्द गरे हुन्न?
त्यही त भन दाइ, बाले गाली गर्नुहुन्छ, म लागेँ है।
गहिरो है मास्त्री।
हेलो भाइ यार, तिमी 4 आना जग्गाको लागि म 4 घन्टा कुर्यौँ। मेरो 1 मिनट कति महत्त्व छ तिमीलाई थाहा छ?
बा, तपाईँ अझै यही गाउँमा हुनुहुन्छ?
खै बाबु, यो गाउँ छोडेर कतै जान मन लागेन मलाई त।
हो र बुवा, आज मेरो घरमा आमा पनि हुनुहुन्न।
हो बाबु।
तपाईँलाई मेरो घरमा लाने रहर अस्तिदेखि थियो। यी दुध पनि किनेर ल्याएको छु। बाउ छोरा मेरो घरमा जाउँ, हजुर दुध खानु होला, म चिया खान्छु।
होइन, त्यस्तो नास्तिकलाई पनि भगवानको डर लाग्दो रहेछ र भने। पाप धर्मको कुरो थाहा रहेछ त, किन छोरा बुहारीलाई त्यस्तो अन्याय गरेको त?
खै बा, आमाको मन ज्ञानले जे दियो त्यही गर्नुहुन्छ। अब के भन्नु र, हिँड्नुहोस् घरमै बसेर गफ गरौँ। ल जाउँ जाउँ, यी नजिकै हो, धेरै टाढो छैन।
ल ल जाउँ। ए हो।
अनि तपाईँ।
करलेको बोका भन्थे, तिमी त साँच्चीकै बोका रहेछौ।
अब खसी बा भए त कसले पत्याउँथ्यो र, त्यही बोका भएर त टिकिरहेको छु नि अहिलेसम्म।
तिम्रो स्वास्नीले यो महिना चाहिँ पैसा पठाउने बेला भएन?
अस्ति भर्खर पठाएको, फेरि कहाँबाट पठाउनु? तिमीलाई ऋण चाहिएर भने होला, अब ऋण सिन चाहिँ दिन सक्दिनँ है म। खालि पसल पसल भनेको छ, पसल गएको कहिल्यै देख्नु छैन।
तिमीले भनेको सबै कुरा मैले मानेपछि मैले भनेको एक दुईटा कुरा पनि तिमीले मान्न नहुने?
अब बुढी आएर जग्गा किन्ने घर बनाउने भन्दैछ, उसले पठाएको पैसा यताउता गरेर सबै सिद्धिसक्यो।
के उडाउनु नि, बोका बनेर दसतिर बाख्री खोज्दै तरुनी घुमाउँदै हिँडेपछि सकिँदैन त।
के गर्छौ त, यसो भेट हुन्छ, भेट भएपछि 2-4 दिनमा पैसो सैसो फुत्काएर टाप कसिहाल्छन्।
धन्न मलाई चाहिँ इमान्दार भेटेछौ, पैसा फिर्ता गर्न नसके पनि भागेर हिँड्या त छैन नि।
तिमी यही गाउँको मान्छे, भागेर कहाँ नै जालौ र?
तिम्रो स्वास्नीले पठाएको पैसा तिमीले उडाएको जस्तै अरू केटाहरूले पठाएको पैसा पनि तिनीहरूको स्वास्नीले त्यस्तै गरी उडाउँछन् होला है।
किन नउडाउनु त, अर्काको लोग्नेसित मासु भात र रक्सी खाएर मस्ती गर्दै हिँड्या हुन्छन्। उता लोग्ने भने कतारमा दालमोठ चिउरासित पानी खाएर पसिना बगाएर पैसा पठाउँछ।
हाम्रो लोग्ने हुँदा बाहिर घुम्नु रमाउनु खानु मन लाग्छ र अरूलाई लाग्दैन होला र?
सबै त्यस्ता नि हुँदैनन्, कोही कोही त कट्टर हुन्छन्, बुढाकै भक्तिमा बस्ने।
त्यस्ता लोग्ने चाहिँ विदेश गए पनि भाग्यमानी हुन्छन् बा।
के त मेरो स्वास्नी चाहिँ अभागी भयो त अब?
त्योभन्दा अभागी को होला जो नेपाल छिर्ने बित्तिकै सपनाबाट बिउजिन्छ।
है आइपुग्यो बाबा, आइपुग्यो। ल बा, मेरो घर यही हो, हेर्नुहोस्।
यही हो,
गरिबको झुपडी भने जस्तो
कति राम्रो रहेछ नि बाबु,
अब यस्तै छ। सरू सरू, ल बस्नु, बाहिर आऊ न एकचोटि, आऊ न आऊ।
ओहो, बुवा पो आउनु भएछ। बुवा ढोक गरे है,
भाग्यमानी भएस् नानी।
अनि आरामै हुनुहुन्छ?
आराम छु बा।
ल यो दुध राख त। अनि खोइ त रुसु देख्दिनँ त।
कहाँ जानु नि, उहाँ त तपाईँ जाने बित्तिकै गाउँमा हिँड्नु भइसक्यो।
ल भयो त, चिया खान पाइनँ भने त्यही भएर दुध ल्याएको। अब उहाँलाई चाहिँ पानी नहालिकन एक गिलास दुध छुट्याएर ल्याइदेऊ, अनि हामीलाई तिमीलाई र मलाई चिया पकाऊ। ल जाऊ है, छिटो गर।
हस् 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 हस्।
अब के गर्ने बा, गरिबको झुपडी।
घर त पुरानै भइसकेछ है बाबु।
हो बा, हाम्रो बानी होइन, हजुरबाको पालामा बनाएको रे। कत्रा कत्रा भूकम्प आयो, तर काहीँ केही खासै हल्लाउन सकेको छैन, बल्लै परेछ।
तातो त यस्तै घरमा हुन्छ बाबु, रोग पनि नलाग्ने। यो सिमेन्टीको घरमा चिसो पनि हुने, हात गोडा सुन्निएर खत्तम हुने बाबु।
सिमेन्टी ढलान गरेको घरमा बस्ने त यो जुनीमा कर्ममा छैन जस्तो छ हाम्रो।
आँटे त समयले पुर्याउँछ नि बाबु, किन आत्तिएको?
अनि तपाईँ कहाँ बस्नु भएको छ? साथी को छ?
पर मन्दिरमा हिजोसम्म त दारी सेतै फुलेका एउटा सन्यासी बाबा थिए, तिनी पनि उठेर कहाँ गए कहाँ गए।
सन्यासी रे? यता गाउँमा त त्यस्तो मान्छे कोही थिएन नि त, को आएछ नयाँ मान्छे?
नयाँ नै हुन् रे ती पनि, भारत गएको थिए रे 20 वर्ष अगाडि, हालसालै आएका रे। कहाँ गए कहाँ गए। मलाई पनि साथमा बनारस लान्छु भन्थे, म पनि खोज्न हिँडेको। अनि एक छोरा एक छोरी श्रीमती छन् भन्थे, उनीलाई भेट्न आरे।
20 वर्ष अगाडि रे? कस्ता थिए?
ठ्याक्कै तिमी जस्तै, ठ्याक्कै यही त भनेनन्। श्रीमती अलि छुच्ची छे, राति 12 बजे घर छोडेर हिँडेको।
राति घर छोडेर गएको रे? अनि त्यो मान्छे अहिले कहाँ छन् त?
कता गए गए, न भिक्षा माग्न पो गए कि?
बुवा हजुरलाई दुध, तपाईँले चिया लिनु। त्यही त बुढा, मैले तपाईँलाई एउटा कुरा त भन्नै बिर्सेको। अस्ति एकजना बाबा भन्दै आउनु भएको थियो यहाँनिर, सेतै फुलेको थियो।
सेतै फुलेको?
हजुर,
अनि के के भन्दै थिए?
के भन्नु नि, अनौठो अनौठो कुरा गर्दै हुनुहुन्थ्यो। तिम्री सासू चण्डाली छे, तिम्रो बुवा जीवित हुनुहुन्छ, मर्नु भएको छैन भनेर कुरा गर्दै हुनुहुन्थ्यो।
हो र?
यसो हेर्दाखेरि त मलाई त ज्योतिष जस्तो पनि लाग्थ्यो।
ज्योतिष त होइनन् तिनी। बुहारी र छोरी भेटे, श्रीमती र छोरा भेटिन भन्दै हुनुहुन्थ्यो।
भनेपछि ती बाबा कतै
हे भगवान, पक्कै पनि ती वृद्ध मेरो बुवा हुनुहुन्छ। लौ न, कहाँ हुनुहुन्छ होला यतिखेर, एकचोटि भेटौँ न।
खै यहाँ जान्छु उहाँ जान्छु भनेका होइनन्, साँझमा आयो भने भेट हुन्छ कि मन्दिरमा?
अनि सरू, उहाँले अरू के के भन्नुभयो?
तपाईँलाई राखिदिएको मिठाई दिएको थिएँ तर खानु भएन। भन्नुभयो तिम्रो पतिलाई देऊ, तिम्रो पतिले खाएपछि म अगाएसरी हुन्छु भनेर। पछि नानी कहाँबाट आउनुभयो, लौरो लिएर लम्की झम्की गर्नुभयो, रिसाउनुको साटो मिसिक्क हाँस्दै जानुभयो।
पक्कै पनि तिम्रै बुवा हुनुपर्छ ती।
आफ्नै छोरीले पनि लखेटी भन्थे।
हे भगवान, यो कस्तो लीला हो तिम्रो। आफ्नै घरमा आएको बुवालाई मसँग भेट गराएनौ। सायद म घरमा भएको भए बुवा भनेर जसरी पनि चिन्थे। आमा मात्र त्यो दिन घरमा हुनुभएको भए पनि आफ्नो श्रीमानलाई चिन्नुहुन्थ्यो। कस्तो दुर्भाग्य।
लौ न बुढा, बुवालाई खोज्न जानुस् न। त्यो बेलामा आफ्नो क्लियर परिचय नै खोल्नु भएन, मबाट ठुलो भुल भयो। जानु न छिटो।
उनी टाढैबाट तिमीहरूको मुख हेरेर भारत फर्कन चाहन्थे, सायद गइ पो सके कि।
नै, यो हुन सक्दैन। म मेरो बुवालाई फर्किन दिन्न। म बुवालाई भारत जान दिन्न। हिजो बुवाले जे गर्नुभयो गर्नुभयो, अब मलाई मेरो बुवाको साथ चाहिन्छ। बिन्ती छ बुवा, तपाईँलाई ठुलो गुण हुन्छ। भागवत लगाएको भन्दा पनि पुण्य मिल्छ। एकचोटि जसरी हुन्छ मेरो बुवालाई मसँग भेटाइदिनुहोस्।
भगवानसँग विश्वास राख, साह्रै गुणी भएका छन् उनी, अवश्य भेट हुन्छ। भगवानको भक्त भएका छन् उनी, अब भगवानले पनि धेरै सजाय दिँदैनन्, तिमीहरूको भेट अवश्य हुन्छ।
कस्तो अभागी बुहारी रहेछु म। आफ्नै ससुर घरमा आउँदा पनि आदर संस्कार गर्न सकिनँ मैले। सासूको माया नपाए पनि ससुराको माया पाउने अवसर थियो, तर त्यो पनि मेरो हातबाट गुम्यो।
अब यहाँ धेरै अल्मलिनु ठिक हुँदैन। जाऊ, मेरो बुवालाई खोज्न जाउँ बुवा।
ल त जाउँ छिटो, म छिटो हिँड्न सक्दिनँ।
ल सरू, म बुवालाई खोज्न गएँ ल, तिमी घर हेरेर बस।
हस् हस् हस्, चाँडै आउनु है।
जाउँ बुवा।
सायद पक्कै पनि आमाले सारी नदीमा गएर मेरो बुढासँग भेट गराइदियो भनेर भगवान्सँग प्रार्थना गर्नुभएको छ होला। हे भगवान्, हाम्रो परिवारलाई फेरि पुनर्मिलन गराइदेऊ।
कता गएर आयो ए भाइ?
यसो माथि डाँडातिर घुमेर आएको नि दिदी।
घुम्न गयो कि घुमाएर आयो? आजभोलि तिम्रो चालमाला अलिक गतिल छैन है भाइ।
के गतिलो हुनु के नहुनु दिदी, स्वास्नी मर्या राँडो जस्तो भएको छु। स्वास्नी विदेशमा छे, टेन्सनै टेन्सन छ।
बरु फुकेको राँगा जस्तो भएको छु भन्न न, गाउँभरि बोका भनेर कला छौ।
के बोका भनेर कलाउनु दिदी, कुनै बाख्रीले फुटे आँखाले हेर्ने होइन, कम पीडामा छु म।
तिम्रो लागि मात्रै होइन, तिमी दुवैको लागि, भविष्यको लागि मेरो कुरा विचार गर। बुढेसकाल लगाइसक्यो, अब अल्लारे भइरहने होइन।
अब काकीले भनेपछि बानी सुधार्नै पर्ने भयो नि। त्यसो भए म सुधार्छु काकी।